यहाँबाट जस्तो कति दिनमा पुगिन्छ होला?
हामी 4 दिन लाग्छ उता।
पाठासँग?
हजुर।
ओहो, उता जस्तै गमगढी जानु पर्यो भने?
त्यही हो।
गमगढी र यताबाट बराबरै हुन्छ।
बराबर।
भन्नाले त्यहाँ अब गाडी पुग्दैन अनि पाठामा चाहिँ ढुवानी गर्नु पर्यो हैन?
हजुर।
मुगुको भि त्यो कति नम्बर वडा पर्छ?
3 नम्बर।
3 नम्बर होइन? कुन गाउँपालिका हो?
हाम्रो स्वरूप।
ए सोरुगाउँ पछिल्लो पतिर होइन? यो खतियार गाउँपालिका भन्दा पल्लो।
ओल्लो।
हो, त्यही।
हजुरको नाम? उहाँको?
मेरो नाम बैगुन धामी हो।
बैगुन धामी।
हजुर।
तपाईँ सबै धामी हो?
धामी, कोही धामी छन्, अब कोही बुढा छन्, कोही कार्की छन्।
कार्कीको हो नि त?
कार्की त छैनन् हुन, बुढा।
ए।
गुमी। अनि गुमी न ऊ मात्रै छन् जाओस्।
पाठा यति पाठा हुन त बढी लुकाल बढी देखिँदा त।
माथि नै गया हुन्न सर।
ए।
तपाईँ मुगुका मान्छे बाजुराको चामल दिँदैन यताउता के भने?
केही भनेन नि सर, अरू केही भनेन सर।
केही भनेन होइन? नागरिकताबाट दिए कि के गरेर दिए एकजनालाई?
नै अब यस सिफारिसै गरेन। उनले अब जे भए पनि अब यस्तो समस्या भन्दाखेरि ठिकै छ लैजाऊ।
कति कति कट्टा लिनुहुने भयो? जस्तै पाठामा कति, एक पाठाले कति बोक्न सक्छ?
एक पाठाले तपाईँको 15-20 किलो।
15-20 किलोसम्म हैन? पाठामै ढुवानी गर्नु पर्दाखेरि
आफ्नै लागि हो कि बेच्ने हो त्यहाँ लिएर?
आफ्नै लागि।
कति धेरै परिवारको हो कि एकै परिवारको? आफ्ना लागि हो कि अरूलाई पनि लिइदिनुहुन्छ?
त्यही अब अरूले पनि पाउन सक्ने भए।
त्यही त। अब यति चामल कहिले खानु होला त?
धन्यवाद।
ल ठिक छ।
सर, चाउलो कुटिया खाना तपाईँ धान बहुत भए नाली छकाल हाले नाली हाले।
अहिले वर्ष त उत्पादन ठिकै होला म त्यतातिर।
ठिकै छ सर।
ए, अब पानी आइराखेको छ हैन?
राम्रै छ।
ल ठिक छ, धन्यवाद तपाईँहरूलाई।